सो हेलो गाइज, नमस्ते, welcome back to my channel. र आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर म उपस्थित भइसकेको छु यहाँहरूको जीवन राई। र आज चाहिँ हामी श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पथलैया जाँदैछौँ है गाइज। सो पथलैयामा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको विषयमा आज तिनवटा सरप्राइज रहेको छ गाइज। र आज मेरो स्पेसल डे पनि हो है गाइज। सो स्पेसल डे चाहिँ हजुरहरूले थर्ड सरप्राइजमा थाहा पाउनुहुनेछ गाइज। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु होला है गाइज। र अब ढिलो नगरिकन थ्री बिग सरप्राइजतिर अब लाग्छौँ हामी। So let's go. So guys, three big surprise लिएर आइसकेको छु म यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पथलैयामा है guys. Wow, nice environment guys. यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको विषयमा पहिलो सरप्राइज लिएर उपस्थित भइसकेको छु गाइज। पहिलो सरप्राइज चाहिँ यस विद्यालय प्राङ्गणभित्र नेपाली तथा अङ्ग्रेजी दुवै माध्यमबाट अध्ययन गराइने यो सिस्टम एकदम सही रहेको छ गाइज। यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 1 पथलैयामा अवस्थित छ गाइज। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। एकदम सही हो नि त गाइज यो सिस्टम होइन त। एउटा सरकारी विद्यालयमा अङ्ग्रेजी तथा नेपाली दुवै माध्यमबाट अध्ययन गराइने यस विद्यालयबाट अन्य सरकारी विद्यालयका व्यवस्थापन समिति र शिक्षकवर्गहरूले सिक्न अति जरुरी देखिन्छ। त्यसको लागि हजुरहरू एकचोटि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पथलैया भिजिट गर्नुहोला। यस्तै एउटा नमुना विद्यालयको रूपमा चिनाउनलाई हजुरहरूले पनि आजदेखि आफ्नो वरपर रहेको सरकारी विद्यालयको सिस्टमलाई चेन्ज गर्नुहोस्, बदल्नुहोस् र विद्यार्थीको भावना अनुरूप अध्ययन अध्यापन गराउनु। सो यो चाहिँ आजको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको विषयमा पहिलो ट्विस्टको कुरो यही रहेको छ गाइज। अब लाग्छौँ दोस्रो ट्विस्टतिर है त गाइज। सो यसको र गाइज आजको कन्टेन्टको सेकेन्ड सरप्राइज चाहिँ के रहेको छ भने नि गाइज है, म पनि यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा आजभन्दा धेरै वर्ष अगाडि अध्ययनरत थिएँ र यसै विद्यालयबाट चाहिँ मैले क्लास 7 र 8 क्लियर गरेको हुँ है गाइज। त्यो बेलामा हामी अध्ययन गर्दाखेरि 7 र 8, 8भन्दा माथि यहाँनिर पढाइ हुन्थेन गाइज। सो त्योभन्दा माथिको अध्ययनको लागि चाहिँ हामी अन्तै लागेका थियौँ। जे होस्, मैले चाहिँ यस विद्यालयमा क्लास 7 र 8 पढेको छु गाइज। सो याद आज धेरै वर्षपछि आउँदैछ गाइज यस विद्यालयमा आउँदाखेरि। सो एकदम यहाँ हामीसँगै पढेको साथीहरूलाई पनि एकदम मिस गर्दैछु गाइज है। साथीहरू कहाँ कहाँ छौँ, कहाँबाट हेर्दैछौँ प्लिज कमेन्ट गर। म अहिले यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पथलैयामा आइपुगेको छु है। सो यही थियो आजको भ्लगको सेकेन्ड सरप्राइज गाइज। यसै विद्यालयबाट मैले क्लास 7 र 8 क्लियर गरेको हुँ गाइज है। र साथीहरू धेरै मिस गर्दैछु गाइज है। साथीहरू कहाँ कोही कहाँ कोही कहाँ पुगिसके गाइज है। म चाहिँ यतै छु भनौँ न, साथीहरू पनि धेरै यतै होला है। जो जहाँ जहाँ भए पनि जहाँ कहाँबाट हेर्दैछु प्लिज कमेन्ट गर्न चाहिँ नबिर्स है साथीहरू। यही थियो आजको भ्लगको सेकेन्ड बिग सरप्राइज। र अब लाग्छौँ हामी थर्ड सरप्राइजहरूतिर है त guys. So let's go. So guys, आजको भ्लगको थर्ड बिग सरप्राइज के रहेको छ गाइज, गेस गर्नुभयो होला हजुरहरूले पक्कै पनि। बिग सरप्राइज चाहिँ म यस श्री नेपाल राष्ट्रिय माध्यमिकबाट यसपालि 12को इक्जाम दिँदैछु है गाइज। एसएलसी दिएको 15 वर्षपछि पोहोर 11को इक्जाम दियो र यसपालि 12को इक्जाम दिँदैछु गाइज। आज इक्जामको लास्ट डे। मलाई फर्स्ट डेमै भ्लग बनाउँ कि नबनाउँ, बनाउँ कि नबनाउँ भएको थियो होइन गाइज, बट बनाउन सकिनँ है। अब धेरै वर्षको अन्तरालपछि 12को इक्जाम दिँदै थिएँ नि त गाइज है। सो मैले किन सो गर्ने भनेर सो गर्न सकेको थिइनँ फर्स्ट डेदेखि नै, बट आज लास्ट डेमा चाहिँ सो गर्दैछु गाइज। कुनै नराम्रो काम गरेको त होइन नि गाइज है। ज्ञान लिनु, शिक्षा हासिल गर्नु भनेको एउटा ठुलो कुरो हो नि त गाइज। सो कुरालाई चाहिँ मैले सबैलाई प्रस्तुत गर्न जाँदैछु गाइज। शिक्षा भन्ने चिज जुन बेला जति बेला लिँदा पनि हामीलाई फरक पर्दैन भन्ने कुराहरू प्रस्तुत गर्न देखाउन एउटा उदाहरणीय बन्नको लागि चाहिँ मैले हजुरहरूलाई आज इक्जामको लास्ट डेको दिन चाहिँ आज मैले भ्लग बनाएको हुँ गाइज। सो यही नै थियो आजको तिनवटा सरप्राइजको कुरो। पहिलो कुरो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पथलैयामा नेपाली तथा अङ्ग्रेजी माध्यम दुवै माध्यमबाट पढाइ हुने फर्स्ट सरप्राइज। सेकेन्ड सरप्राइज चाहिँ मैले यसै विद्यालयबाट 7 र 8 स्ट्यान्डर्ड क्लियर गरेको हुँ गाइज आजभन्दा धेरै वर्ष अगाडि। र थर्ड सरप्राइज एसएलसी दिएको 16 वर्षपछि आज 12को इक्जाम दिँदैछु गाइज। यही नै थियो आजको 3 big surprise of the श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयसँगै सम्बन्धित। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सो यति भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। Okay, bye guys.